बाटोमा लोड लिएर जाँदै गर्दा यहाँ साथीहरूले बिजनेस गर्दै रहेछ अहिले बर्खा झरीमा। निमेश साथी, कसरी किलो साथी?
यो अहिले तपाईँको खरिद होइन, यो आफ्नै हो।
खरिद आफ्नै बारीको, बिक्री कसरी?
यो सिलगढी जाँदैछ।
कसरी?
अस्तिसम्म 60 थियो, हिजोदेखि 45सम्म जाँदैछ।
वा घटेको?
घट्यो अलिकति।
मान्छेले भन्छ टमाटर त खानु नसक्ने भएको छ भन्छ।
कहाँ हो, त्यति साह्रो होइन,
ऊ झऱ्यो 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 गयो यो गाडी मुनि। एक दुईवटा जाँदा खेरो भएन, एक दुईवटा जाँदा लस परेन।
उठाउँदा के पनि हुँदैन। हिरा बनाउँदा छिटा त एक दुईवटा उछिटिँदा त्यो छिटाको लोभ गऱ्यो भने हिराको सेपै आउँदैन नि त। त्यही भएर एक दुईवटा त हुन्छ यो।
बवाल दिए, बवाल दिए।
ल जाउँ जाउँ बरु।
कतिवटा हौ क्यारेट चाहिँ केटाहरूको?
हाम्रो जम्मा यहाँनिर 6वटा छ, माथिनिर छ 21वटा।
21वटा चाहिँ।
हजुर जम्मा हुन्छ हुन्छ, कोही बात छैन, हिँड्नु।
ल त बस न अगाडि छ, अट्छ त। आउ न एक भाइ पछाडि बस्ने। ल ल अहिले चाहिँ टक्कै लोड लिएर जाँदै थिएँ, हल्का पानी रहेर केटाहरूको रमबेडा लगिदिउँ न भनेर आधी बाटोसम्ममा फेरि लोड थपिहाल्यो।
के छ हामीलाई।
कति क्यारेट हाल्यो अङ्कल?
6वटा।
6वटा हाल्यो। म त फेरि बाटोमा हिँड्दै गर्दा कसैले गाडी रोक्यो भने त रोकिदिइहाल्छु फेरि हो, नै नस्ती छैन हो, लगिदिनै पर्यो। अब मेरो 25 क्विन्टल लोड थियो यो गाडीमा आज, यिनीहरूले 6वटा क्यारेट हाल्यो। 6 3 18, 180 किलो, 25 26 क्विन्टल भइगयो। 26 25 26 27 27 28 क्विन्टलको छेउमा आइगयो साथीभाइ लोड। अब यिनीहरूले नभएको पनि 6 3 18 180, यो दुईवटा मान्छे गरेर 180 200 250 किलो जस्तो चाहिँ यिनीहरूले वेट बढाइदियो। फोर व्हिलमा जानु पऱ्यो नि, कहाँ सिङ्गलमा त जाने कुरै हुँदैन, सिङ्गलमा त तान्दैन गाडीले हो, फोर व्हिलमा जाँदैछु। ऊमाथि झन् बाटो अप्ठ्यारो छ फेरि हो। अब यो बडाडा भन्ने जग्गादेखि उकालो चाहिँ डरलाग्दो बाटो छ साथीभाइ। यसमा चाहिँ अब लोड ओभरलोड हालेर जाँदैछु, यसमा चाहिँ फोर व्हिल हालेरै जानु पर्ला है अङ्कल। अहिले बाटोमा एक्सल सेक्सल जाने डर हुन्छ कि, बरु गाडीलाई अलिकति साथीभाइ लोड छ र बाटो खराब छ भने चाहिँ फोर व्हिलै हो, बरु तेल अलिकति बेसी खान्छ हो, त्यस्तो बेसी पनि खाँदैन। अनि विशेष गरी बर्खामा चाहिँ लोड गाडीले चाहिँ रोडको डिल साइड चाहिँ बेसी सेक्नु भएन, लोड गाडीले स्वात्तै जानु सक्छ। धेरै त्यस्तो एक्सिडेन्ट हुन्छ बर्खातिर, त्यो पनि याद गर्नु पर्यो ड्राइभर साथीहरूले। र अब एकदमै खतरा छ नि त बाटो, बाटो देखाइदिनु पर्यो तपाईँहरूलाई, देखाइदिनु। यी यसरी खनेको छ बाटो, फेरि यो के खनेको बाटो, यो यस्तो खनेको छ यहाँ हेर्नुहोस् त। यो आमामामा कोल्टे भइदिइरहेको है केटा, गाडी कोल्टे भइदिइरहेको होइन, थोट जान्छ है केटा, होसियारी है। ल बाटो चाहिँ यस्तो छ, यहाँ केटाहरू फेरि पछाडि चिल अब बस्दिरहेछ। केटाहरू हिरा व्यापारमा लागेको रहेछ त केटाहरू, हिरा व्यापारमा। बाटो फेरि डेन्जर साथीभाइ, डेन्जर। ल साथीभाइ 4 किलोमिटर चाहिँ फोर व्हिल सेकेन्डमा आइपुग्दा चाहिँ केटाहरूको मकसदमा आइपुग्यो। यो भोलि बिहान जाने हो
बल्ल बल्ल यो अहिले अब लोड हुन्छ एकछिनमा।
देनादेन।
अब खरसाङ घुमेर जानु पऱ्यो नि त, बाटो छैन त।
आमाम, एक क्यारेटको चाहिँ भाडा कति हो?
एक क्यारेटको यहाँबाट जाँदाखेरि 150 रुपियाँ पर्दैछ पर क्यारेटको।
अन्त तिम्रो 40 रुपियाँको टमाटर त अन्त के भयो भाइ त अन्त?
सिबीमा हो भने चाहिँ 300 रुपियाँ बोरा त्यस्तो जाँदैछ।
आहा लौ।
अब भोलिको मार्केट भोलि नै हुन्छ, किनकि भोलि सन्डे ए मन्डे हो। 2 दिन पछाडिको मार्केट हेर्दाखेरि कोही बेला पुग्छ 60-70हरू
आमा हौ, पोसाउँछ अन्त जुरुक जुरुक उज्यालो न प्लास्टिक फाट्छ हौ।
छ नि, कमसेकम 25-26हरू जान्छ। यो अलिक क्यारेट कटाइ हुँदैन, ओजन कटाइ हुँदैन, सिधै जति छ त्यतिकै आउँछ दा।
ए त्योभन्दा त अन्त तिमीले त दार्जिलिङ कालिम्पोङमै बेच्नु फाइदा होइन र?
अहिले दार्जिलिङ कालिम्पोङमा पनि त अन्त गाडी गाडी जाँदैछ अन्तमा।
ए दाम कम्ती।
यसपालि केटोले कति केलायो त टमाटरबाट?
अस्ति फर्स्ट फर्स्टमा चाहिँ निकै हुँदै थियो, अहिले चाहिँ अलिकति यो घुमाइले गर्दा चाहिँ अलिकति साह्रो पऱ्यो। डेली अब एउटै ठाउँमा जाने भयो हाम्रो चाहिँ हो।
कति सौ रोपेको?
मैले 1600 लगाएको छु।
1600।
निस्किँदाखेरि निस्किँदैछ तपाईँको अहिले फिलहाल
तिमी त ड्राइभर मान्छे हो त, गाडी छोडेर चाहिँ के खेतीपट्टि अब?
26 क्यारेटसम्म। हजुर,
ड्राइभर मान्छे चाहिँ के अहिले चाहिँ गाडी खेतीपट्टि लाग्दिएको?
गाडीको चाहिँ अलिक रिस्क ज्यादा क्या। गाडी त अब हो, गाडीमा अब त्यही हो, पुरानो गाडीहरूको टेन्सन त हुन्छै हुन्छ। एक त टेन्सनमाथि फेरि अब मालिकको पनि सोच्नु पऱ्यो, प्लस भएन बाटोमा माग्ने थाल्ने ज्यादा हो।
वाक्कै।
अब लुट्नेहरू पनि कस्तो कस्तो निस्किन्छ। अब एकछिन सिलगढी लगेर गाडी त लोडमा हाल्यो नि, फोन चार्ज गऱ्यो, फोन गयो, यता फेरि खाता बोकेर आउँछ क्या। त्यो खाने केटाहरू हुँदो रहेछ वास्तविकमा, त्यो सामान तमान खाने केटाहरू।
बरु यही ठिक छ।
आउँछ, के भन्छ थाहा छ दाजु, उहाँ पर गाडी एक्सिडेन्ट भयो सेबोकमा, मेरो साथी हस्पिटलमा एडमिट छ, लु 50 रुपियाँ दिनुहोस् न, 100 रुपियाँ दिनुहोस् न, सहयोगको नाममा फल्नाले पनि दिएको छ, ढिस्काले पनि दिएको छ भनेर आफै लेख्दो रहेछ नाम साम हो।
पानी झरीमै टिपिदिएको दुई भाइले।
पानी झरीमै नि लोड
अझै कति टिपाइ आउँछ अब?
अब मोटामोटी 4 आउँछ ल, यसले त 4 टिपाइ भयो, अझै 4हरू आउँछ।
अझै चार। दर्रो फलेछ त है।
राम्रो छ।
सिलगढीको माछा भात चाहिँ जोडै खुवाइ।
जाइ भएको छैन हौ, अस्ति एकपल्ट जाइ भयो, अहिले बाटो बन्द भएर त अन्त भाडै 300 रुपियाँ लाग्छ मान्छेको, ओहोरदोहोर 600 रुपियाँ भइगयो, अन्त खानासाना गर्दाखेरि त 1200 पुगिहाल्छ। बरु त्योभन्दा राम्रो अलिक दिन लास्टमा जाउँला भनेर विचार।
ए ग्ल्याप्पै एकैचोटि।
झप्पै। ल त बिस्तारै जानुहोस् ल।
ल ल साथी, ल ल लाग्यो ल ल ल ल।
ओके, अहिले भेटौँ।
हो उकालो गएको नि, उही माथिल्लोपट्टिको सामान। हवस् ल त, घर बनाएको माथिको प्रोजेक्ट 8 6 7 8 महिना लाग्यो। झ्याम्पल र छिनो अर्जापेकोले हत्तु भोदे भइ त हाल्छ माथि ढुङ्गा बेसी। यहाँ ठाडो राखौँ है। र यो हिजो अस्ति ल्याएको हालैमा ल्याएको यो खुकुरी पनि आज अलिकति यहीँ फ्याँक्नुहोस् न, सिधै अर्जाप्नु पर्ने भयो। र त्यो हाम्रो कोक्ट्याङ परेको ल्याएन साउथ इन्डियन मुभीको
ला छोडेको थियो त्यो त।
हालेन गाडीमा, त्यो मैले रोडमा निकालेको थिएँ त अघि,
हाल्यो नि त।
त्यो छोडेछ फेरि मेन चिजै छोडेछ। लु खतमै भयो। ओ गुरुजी खोइ हौ, ओ भाउजू खोइ कहाँ छ? वाह बेटा वाह, क्या खा रहा है तू? हाँ मोटे के खाएको भन्,
भन्यो।
छिटो भन्।
चिया।
भात खाइस् होला, कतिवटा खाइस् रोटी?
चिया र रोटी खाएको।
नडाँटी भन्।
दुईटा।
ढाँट्छस्?
जानु सोध्नु।
तिनवटा अरे। आमामामा, 1 किलो आँटा एक खेपमा खान्छ यसले। खै कहाँ गयो बाउ बोला भाइ? कबै छिटो सकेर जानुपर्छ। औ छिटो। ल यहाँ पर्खिँदा पर्खिँदा आइपुग्यो गुरुजी। गुरुजी के हो, खानापिना खाइसकेको हो?
खै ब्याउने बाख्रा जतिको भयो।
भ्याउने बाख्रा अरे,
ब्याउने बाख्रा जतिको भयो।
बेसी खाएर।
बेसी नै काँडो अरू पताङ
ल अब गर्नुपर्ने थियो, बत्ती छैन। ल अब चाहिँ हाम्रो यहाँ काम सुरु हुन्छ। के हो आज चाहिँ किन काम नगरेको हो? आराम।
आराम होइन,
खोइ त्यो अस्ति मैले देशी कट्टा बनाइमा आएको त, हिन्दी पिक्चरको जस्तो बनाएको। खोइ बनाएन?
फ्याक्क त बसेको
6 महिना अगाडि अर्डर दिएको माल त अन्त। ल अब सुरु हुन्छ।
ओइ म ठिक्क
ठिक्क चाहिँ ल्याइदियो नि।
बत्ती छैन।
त्यो किनुवा हो, अस्ति टिस्टाबाट ल्याएको कि मोटो छ है धार।
मरेको छोराले बनाएको।
हाटमा बेचिरहेको रहेछ ल्याएको। त्यसलाई चाहिँ खालि ग्यान्डरले पातला मात्रै बनाउने। अरे के हो, सक्यो माल लिएर आएको? भर्खर त आएको ऊ।
यताबाट हाल्दा पनि हुन्छ।
अब त्यो मैले बनाएको दाफ हो नि त, 2 in 1। हतारमा जताबाट लगाउँदा पनि हुने खालको थियो। मैले बनाइदिएको नि अब त्यो त इमर्जेन्सीमा। अर्जाप्नु पर्ने चाहिँ यो तिनवटा छिनो,
यो छिनो त के गर्छ?
यो तिमीले अर्जापेको हो। अन्त यो दुईवटा झ्याम्पाल हो। यो चाहिँ के बनाएको रडको चाहिँ उयो तिखो तिखो चाहिँ।
यो
ए के के ल्यायो तिमीले?
मेरो हजुर मेरो गरिदेऊ ल दाजु।
मेरो सकिहाल्छ है, म टिस्टा,
पालै पिलो भर गरिहाल्छ त अन्त है, सताउँदै
मेरो टिस्टा गएर गाडी बनाउनु छ नि त फेरि।
ऊ तिम्रो पनि बनाउँदै गर्छ नि त। त्यो तिम्रो पालै पिलो त पिट्छ उसले एकैचोटि सबै पिट्छ।
नआउ न तिमीहरू, नआउ त यसरी म आएको दिन।
आज त भ्याउँछौँ हामी पनि त, तिमी पनि आजै भ्याएको होला, अर्जुन त्यही हो तिम्रो पनि, हो कि होइन?
मेरो भोलिदेखि मान्छे रेडी छ फेरि।
त्यही त मेरो पनि त्यही हो, हामी त ड्युटी जाँदैछ होइन। ए अर्जुन छ तिनवटा छ नि
खस्यो हो के हो यो?
यो।
ल यहाँ हुँदैछ यो खुकुरीको, यो चाहिँ खुकुरीको घुँडी चिल्लो पारेको खै। यो अस्तिको टिस्टाबाट ल्याएको चाहिँ अलिक मोटो भएको थियो र अहिले चाहिँ अलिक पातलो बनायौँ।
तातो छ।
पाइन हाल्नु पर्यो होइन। ल अब चाहिँ हुन्छ साथीभाइ, हेर्नुहोस् यस्तो हुनुपर्छ खास गोर्खाहरूले बोक्ने खुकुरी चाहिँ यो चाहिँ। यस भएन, यो गोर्खाहरूले यसरी खुकुरी देखाउँदा चाहिँ यसरी तर्सिन्छ भेनाहरू चाहिँ।
उसले बनाएको उसले देखाएको फेरि।
कहाँ जानुभयो? अब यसलाई
त्यो कहाँ जाँदैछ बिहान बिहान उता
पाइन हाल्नुपर्छ,
पर गणेशको खेत
खेतमा त्यो त दुई दिन बिहान बिहान
पाइन हाल्नुपर्छ। अब यसले चोया सोया चाहिँ यसले काटिन्छ।
गोम्बी जाँदैछ किन।
लु यसलाई पाइन हालिदिनु, सट्टै पाइन हालिदिनु, बास भइगयो। अहिले हो भने चाहिँ खुकुरी चाहिँ अर्जापेर पातला बनाएको छु। यसले चाहिँ अब चोया सोया काट्नु उद्याउँदा पनि राम्रो धारा आउने भइसकेको छ। र अब आजको काम चाहिँ यतिमै समाप्त। यो खुकुरीलाई भोलि म उद्याएर देखाउँछु तपाईँहरूलाई। बबाल ठिक छ अहिले अङ्कल? यसलाई भर्खर अर्जापेकोलाई त काटिहाल्नु भएन, उद्याउनु पर्यो है।
ठिक छ नि।
ल बुट किन्ने भनेको होइन ओइ, बुट किन्ने होइन? अब बाउलाई भन्छु ल म। ओ भाउजू, ओ भाउजू, टिस्टा जान्छ रे यो, ऊ बाउको 600 रुपियाँ पैसाले बुट किनिदिनु भन्दैछ। ऊ यहाँ डरले साँच्ची ऊ गाडीमा जाने अरे हामीसँग। ऊ हामी गएको नि त, बुट 600 दिनु छ दाजुलाई कि बुट किनिदिनु नि मलाई त्यस पैसाले भन्नु पाउँछ नि अन्त, ऊ किनिदिनु भन्दा। औ दाजु बुट किनिदिनु भन्छ त यसले त 600को त। टिस्टा जाने अरे हामीसँग। त्यो 600 बरु हिँड्नु टिस्टामा बुट किन्नु पनि भन्दैछ त छोराले। के गर्नु, लगेर किनिदिउँ टिस्टामा?
किनिदेऊ न अब, तिमीहरूको दया लाग्यो तिम्रो पैसा किन।
त्यो तिम्रो 600 ल्याऊ।
मेरो 600 त भात दिँदैछ, त्यसलाई गयो खा भन्नु।
बुटै चप्पल टोक्नु पऱ्यो है बेलुका।
यहाँ बुधबार बिहिबार 4045 1400 पैसा दिइरहनु चस्माको।
अँ।
ओइ हिँड अरे, लु हिँड अरे।
जाँदिन हौ,
गोली खेल्ने बोट किन्ने माग्दैछ भाउजू, के गर्नु? 600को
600को पाउँछ
600 पाउना भयो नि त दाजुले मेरोबाट पाउँछ होला नि अब।
होइन, 600मा चाहिँ पाउँछ त बुट। पाएन भने चाहिँ थपिदिने।
तँ किन्ने होइन?
होइन
अघि त किन्छु भन्दैछ त।
किन्नु त किन्नै पर्ने छ, गोली खेल्नु उयो गर्दैछ नि, जिउ पनि घटोस् भनेको कि,
कहिले भने
लु सल्लाह गर्नु त।
त्यही भएर त हो त।
लु गएको नभए टिस्टा हिँड, लु हिँड हिँड।
जाँदिनँ म त कहाँ जान्छ?
तँलाई टाटा जुत्ता किनिदिन्छु नि त 150को। टाटाले हुँदैन किन? टाटाले चाहिँ के हुन्छ भन् त? हँ ल होस् त्यसो भने ल। हेर्नु अब बाउले 600 कमाएको थियो, बाउले 600 कमाएको बेलामा के गर्छस् भन् छिटो? किन्दैनस्? ल